प्रदेश मान्दैनौ, 10+1 हुनै पर्छ। बढ्दो कर खारेज गर, बढ्दो महँगी नियन्त्रण गर। सम्पूर्ण लिम्बुवानवासीहरू एक हौ। आदिवासी आन्दोलन जारी छ, महिला मुस्लिमहरूको आन्दोलन जारी छ। अरू सप्तकोशी पूर्व लिम्बुवान प्रदेश घोषणा गर। प्रदेश नम्बर 1 लिम्बुवान र किराँत खम्बुवान घोषणा गर। लिम्बुवानवासीहरू एक हौ। लिम्बुवान आन्दोलन जारी छ। सङ्घीय लोकतान्त्रिक जिन्दाबाद, एकाधिकारवाद मुर्दाबाद। सम्पूर्ण लिम्बुवानवासीहरू एक हौ। लिम्बुवान आन्दोलन जारी छ, महिला मुस्लिमहरूको आन्दोलन जारी छ, आदिवासीको आन्दोलन जारी छ। सम्पूर्ण पहिचानवादीहरू एक हौ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जिन्दाबाद। लिम्बुवान आन्दोलन जारी छ। सम्पूर्ण लिम्बुवानवासीहरू एक हौ। गण्डकी नामकरण खारेज गर, गण्डकी नामकरण खारेज गर। पहिचान परिसर मान्दैनौ, गण्डकी नामकरण खारेज गर। पहिचान परिसर मान्दैनौ, परिसर मान्दैनौ,
मान्दैनौ, मान्दैनौ,
पहिचान परिसर मान्दैनौ।
मान्दैनौ, मान्दैनौ।
लिम्बुवान आन्दोलन जारी छ,
जारी छ, जारी छ।
पहिचान परिसर मान्दैनौ,
मान्दैनौ, मान्दैनौ,
पहिचान परिसर मान्दैनौ।
मान्दैनौ।
लिम्बुवान आन्दोलन जारी छ,
जारी छ, जारी छ।
गण्डकी नामकरण खारेज गर। लिम्बुवान आन्दोलन जारी छ। अरुण सप्तकोशीबाट 9 जिल्ला लिम्बुवान राज्य घोषणा गर, लिम्बुवान राज्य घोषणा गर। कोशी सर्वथा मान्दैनौ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पश्चात र सङ्घीय शासनमा देश जानु पर्यो र सङ्घीय प्रणालीमा जाँदाखेरि पहिचानको आधारमा चाहिँ नामाङ्कनहरू हुनु पर्यो। हो, त्यसैले गर्दाखेरि यो प्रदेश नम्बर 1 चाहिँ लिम्बुवान किराँत खम्बुवान हुनुपर्छ हामी भन्दछौँ। किनभने यो अरुणवारी लिम्बुवान पृथ्वीनारायण शाहले 17 दफा हमला गर्दा पनि नसकेपछि षड्यन्त्र गरेर 1831मा सम्झौता गरेको हो। त्योभन्दा अगाडि यो लिम्बुवानमा विभिन्न ठाउँहरूमा राज्य गरेर बसेका राजाहरूसँग, 10 राज्यहरूसँग सम्झौता गरेर लो तपाईँहरू चाहिँ लो अब चाहिँ नि हामी एकै हुनुपर्छ भनेर सम्झौता गरेर लो तपाईँहरू यस्तो हो यस्तो हो भनेर चाहिँ लालमहल दिएर चाहिँ फकाएर फुलाएर यो लिम्बुवान चाहिँ हडप गरेको हो। र त्यसले गर्दाखेरि यो ऐतिहासिक छ। यो ऐतिहासिकले गर्दाखेरि हामी पहिचानको आधारमा, भूगोलको आधारमा नामाङ्कन राख्नुपर्छ। त्यसले गर्दाखेरि हामी लिम्बुवान किराँत खम्बुवान हामी राख्न चाहन्छौँ। संविधान पनि अपुरो छ, संविधान पनि सच्याउनु पर्छ र संविधान सच्याएर यी कानुनहरू सच्याएर यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउनलाई नेपालमा भएका जात जाति सबै जातिको हित अनुसारको कानुन संविधान बनाएर अगाडि जानुपर्छ।
जुन अहिले बनेको संविधान छ त्यो संविधान विरोधी पार्टी हो हामी। हामीले त्यो संविधानलाई हिजैदेखि अस्वीकार गरेको छ, हामीले त्यो संविधानलाई स्वीकार गरेको छैन। बाध्यात्मक परिस्थितिले मात्र हामी यो पल्टको चुनावमा हामी भाग लिएका मात्रै हौँ। यो संविधानको यो पार्टी घोर विरोधी छ। यो संविधान जबसम्म संशोधन हुँदैन तबसम्म हामी यो संविधानलाई स्वीकार गर्दैनौँ भनेर हामीले बारम्बार भनेका छौँ। गलत तरिकाले संविधानको व्याख्या गर्दै यो देशमा रहेका जात जातिहरूलाई अल्मल्याएर ती जात जातिहरूको अथवा अहिले त्यसको अर्को उदाहरण के पनि भन्न सकिन्छ भने नेपालमा जब समानुपातिक र समावेशिताको कुरो आयो त्यसमा चाहिँ उनीहरूले खस आर्य भनेर खसलाई र आर्यलाई एकै ठाउँ राखेर खसको समेत भाग सम्पूर्ण ब्राह्मणहरूले खाइरहेको तथ्य छ अथवा त्यसरी यिनीहरूले विभेद गरेर नेपाली जनतालाई विभेद गर्दै आइरहेको कुराहरू यहाँहरूलाई राख्न चाहन्छु।
गण्डक प्रदेश राखी पठाए। यो हामीलाई मान्य छैन। हामी पूर्व लिम्बुवानमा बसेर पनि हामी लिम्बूहरूले पनि त्यसलाई अस्वीकार गर्छौँ अथवा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चले यसलाई अस्वीकार गर्दछ र यो तुरुन्त यसलाई खारेज गरिनुपर्छ र फेरि मगरात तमुवान नामकरण गरिनुपर्छ भन्ने हाम्रो माग हो। पहिले प्रदेश नम्बर 2 को नामकरण गरियोस्, त्यसपछि मात्र प्रदेश नम्बर 1 को नामकरण गरियोस्। प्रदेश नम्बर 1 को नामकरण गर्दा लिम्बुवान र किराँत खुम्बुवान नामकरण गरियोस्। यो बाहेक अन्य कुनै पनि प्रकारको नाम कुनै पनि हालतमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले अथवा सङ्घीय लिम्बुवान मञ्चले स्वीकार गर्दैन। यदि यो प्रदेशमा बसोबास गर्ने आदिवासी जनजातिहरूको भावनालाई कुल्चेर जबरजस्ती ढङ्गले आफ्नो अनुकूलको नाम राख्न खोजियो भने हामी सशक्त ढङ्गले आन्दोलनमा उत्रन बाध्य हुनेछौँ।
भएको थिएन। तर आज दुई तिहाईको दम्ब बोकेर राज्यले यस्तो अपहेलित देशमा शासित शासन सञ्चालन गरिरहेको छ, अचम्म लाग्छ। के यो दुई तिहाईको बहुमत यहाँका नेपालका आदिवासी जनजातिलाई अपहेलित र यहाँका आदिवासी जनजातिहरूको लागि मात्र यो दुर्व्यवहार गर्नका लागि र फेक इन्काउन्टर गर्नका लागि यो कानुन बनेको, यो राज्य सरकार दुई तिहाईको बहुमत बनेको हो त? यदि होइन भने फेक इन्काउन्टर गरिरहँदा प्रहरी प्रशासनहरूले छानबिन गर्नु पर्दथ्यो, यो भन्न राख्न चाहन्छु। आज 5 वर्षको बालिकाको बलात्कार भएको छ, त्यसको सही छानबिन हुनुपर्दछ, म यो राख्न चाहन्छु। आज गाई मारेको ऐन कानुन बनेर आएको छ, भाद्र 1 गतेदेखि गाई मारेर खाइएको खण्डमा 6 वर्ष जेल तोकिन्छ, तर बलात्कारीको लागि कस्तो खालको ऐन कानुन बनेर आउने हो? आज प्रशासनले नै र के अरे निर्वाचित प्रतिनिधित्वहरूले नै ती बलात्कारीहरूलाई सेभ गरिरहेको अवस्था छ। के यो आदिवासी जनजातिहरूको पहिचान त उसको संस्कारमै गाईको मासु खाने संस्कार छ, त्यही संस्कारमा आएको त्यो आफ्नो संस्कारलाई पनि निभाउन उसलाई वञ्चित गराइरहेको अवस्था छ। त्यतिखेर उसले आफ्नो कुल आफ्नो संस्कृतिमा आएको कुराहरूलाई पनि निर्वाह गर्नका लागि उसलाई जेल र हतकडी र नेलको नियम कानुनहरू बनिएको छ भने दिनदहाडै महिलाहरूको हत्या हिंसा र बलात्कार भइरहँदा ती बलात्कारी र हत्या हिंसा गर्ने ती अपराधीहरूलाई चाहिँ किन खुलेआम हिँड्न लगाइराखिएको छ त? म सरकारसँग चुनौती दिन चाहन्छु। प्रशासन, यहाँ नेपालको प्रशासन, पुलिस प्रशासनहरू यति निकम्मा हो त?
एक नम्बर प्रदेश हामीले भनिरहेछौँ, लिम्बुवान किराँत हुनुपर्छ भनेर भनिरहेछौँ। यति हुँदा हुँदै पनि एक नम्बर प्रदेशलाई फेरि अर्को नामाङ्कन यदि राखिन्छन् भने लिम्बुवान भोलिन्टियर्स एलबीले जस्तो सुकै आन्दोलन गर्नु पनि तयार रहेको छ भन्ने यहाँहरूले बुझिदिनु हुन हार्दिक अपिल गर्दछु। र अन्य कुरो म के भन्छु भने एलबीको प्रवक्ताको हैसियतले म धनकुटाका सम्पूर्ण कमान्डलाई एलर्टमा रहनुको लागि म अपिल गर्दछु। पार्टीले जुनै समयमा पनि, पार्टीले जस्तो सुकै समय पनि पार्टीको एउटा रणनीति आउने बित्तिकै हामीले आन्दोलन गर्नुपर्ने हुन्छ। त्यो आन्दोलन यसपालिको आन्दोलन भनेको त्यो पहिलाको जस्तो होइन। यो आन्दोलनमा हामी मर्न पनि हामी पछि नहटिकन त्यो एकदम तयारीपूर्वक रहनका निमित्त म हार्दिक गर्दै यो आन्दोलनमा सरिक भइदिनका निमित्त म किराँत राईखाका साथीहरूलाई निम्तो गर्दै म यहाँबाट बिदा हुन्छु। जय लिम्बुवान सेवारो।
लिम्बूका लागि लिम्बुवान कसैले नमागिदिनु होला, लिम्बू आफै माग्छन्, तर लिम्बुवानवासीले लिम्बुवान मागिदिनु होला भनेर आग्रह गर्न चाहन्छु। म एउटा विश्वकर्माको छोरा हो, मलाई लिम्बूको कुरो थाहा छैन, लिम्बू भाषा पनि जान्दिनँ म, तर लिम्बुवानभित्र बसेको हुनाले त्यो लिम्बुवानी जग्गाको त्यो माटोको पूजा गर्न मैले पाउनुपर्छ भन्ने मेरो माग मात्रै हो। लिम्बुवानको सपोर्टर होइन, कुमार दिङनाले मलाई किनेर ल्याएको चाहिँ होइन है। यहाँ धेरै साथीहरूलाई शङ्का छ, यो कामीलाई कसले किनेर ल्यायो, यो तपाईँलाई कसले किनेर ल्यायो भने आरोप लाग्छ हाम्रो कुमारजीलाई, तर म किनिएर आएको होइन। लिम्बुवानीभित्र म बस्छु, त्यो लिम्बुवानीभित्र भएको माटोको पूजा गर्न मैले पाउनुपर्छ भनेर मैले आवाज उठाउनका लागि यो धनकुटामा पनि आएर यहाँ रहेका दलित समुदायहरू, जनजाति समुदायहरू, लिम्बू समुदायहरू, आठपरिया समुदायहरू, राईपरिया सबै क्षेत्री बाहुनहरू लिम्बुवानी माटोमा बस्नु भएको छ। तपाईँले बस्नु भएको माटोको पूजा गर्न पाउने अधिकार तपाईँमा हुनुपर्छ भनेर अधिकार माग्न मात्रै आइएको छ यहाँ। कसैलाई यहाँ लिम्बुवान हुने बित्तिकै लिम्बूलाई केही नाप्ने, बाबा 3,60,000 लिम्बू छन्, 35 लाख जनसङ्ख्या छ, अनि अरू लिम्बू गैर लिम्बूहरूले लिम्बूहरूलाई मार्दैनन् त, अनि यो त लिम्बूको पो संस्था हो, यो त लिम्बूको पार्टी हो भनेर त्यसरी भरममा नपर्दिनु होला। लिम्बुवान माटोको जगेर्ना गर्ने, लिम्बुवान माटोको पूजा गर्ने हामी प्रतिबद्धता जाहेर गरौँ भन्ने यहाँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु।
कोशी सगरमाथा मान्नै मान्दैनौँ, एक मान्दैनौँ, दुई मान्दैनौँ र लिम्बुवान, किराँत, खम्बुवान हामी नामाकरण नभई हामी छाड्नै छाड्दैनौँ। जबसम्म प्रदेश नम्बर 1 को लिम्बुवान र किराँत खम्बुवान नामाकरण नभइन्जेल हाम्रो यो आन्दोलन जारी छ। एक जारी छ, दुई जारी छ, तिन जारी छ, आन्दोलन जारी छ। एकात्मकवादी सरकारलाई खबरदार, हाम्रो आन्दोलन जारी छ।
मुस्लिमको तर्फबाट म आज हजुरहरूको सामने उपस्थित हुनुभएको छु। यो प्रदेशलाई लिम्बुवान किराँत खम्बुवान नाम राख्नुपर्छ। अर्को नाम राख्छ भने यो शेरधन राई यो प्रदेश प्रमुख हुनुहुन्छ। यो हाम्रो शेरधन राई, यो एक्लै शेरधन राईको यो राज्य होइन, यो केपी शर्मा ओलीको राज्य होइन, यो सबै जात जातिको राज्य हो भने त त्यस कारणले गर्दाखेरि पुरानो ढाँचा र शैलीमा राख्न मिल्दैन यो प्रदेशको नामाकरण। यो नामाकरण पनि परिवर्तन हुन्छ। त्यस कारणले गर्दाखेरि हामी आज उपस्थित भएका छौँ। यो खबरदारीको कुरो लिएर आज धनकुटाको बजारमा उपस्थित भएका छौँ। यो चाहिँ प्रदेशको नाम लिम्बुवान किराँत खुम्बुवान हुनुपर्छ। यथापि यो शेरधन राईले यो केपी शर्मा ओलीले यो यसको नाम चाहिँ कोशी सगरमाथा राख्यो भने यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चलाई स्वीकार्य हुने छैन। र सबभन्दा पहिले प्रदेश नम्बर 2 को नामाकरण गराउनुहोस् अनि मात्र यो 1 नम्बरको नाम राख्न मिल्छ।
सरकारको खबरदारी गर्नको कारण भनेको अघि पनि पूर्व वक्ताजीहरूले भनिसक्नु भएको छ। पहिलो कुरा यो प्रदेशहरूको नामाङ्करण गर्नु पर्दाखेरि पहिचानको आधारमा हुनुपर्छ र त्यसको लागि यो हाम्रो प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत खम्बुवान हुनुपर्छ र त्यसरी हामीले नामाङ्कन गर्दाखेरि यो प्रदेशको अस्तित्व पनि बाँच्ने, यहाँका आदिवासी जनजातिहरूको अस्तित्व पनि बाँच्ने र मुलुकलाई स्थायी शान्तितिर डोर्याउनको लागि टेवा पुग्छ भन्ने हिसाबले हामीले यो कुरा अगाडि राखेका छौँ, अगाडि बढाएका छौँ। हिजो संविधान पनि विभेदकारी बन्यो, त्यो संविधान पनि विभेदकारी नबनाऊ, सबैको सामूहिक प्रतिनिधित्व हुने, साझा अपनत्व सिर्जना हुने खालको संविधान बनाऊ भनेर हामीले खबरदारी गरिरहेका थियौँ। त्यो पनि चाहिँ तपाईँको एकदमै चाहिँ तपाईँको अधिनायकवादी र उन्मुख रहने खालको चाहिँ मुलुकमा फेरि पनि अस्थिरतालाई बाधक बनाउने खालको, त्यस्तो बाजिने खालको अथवा चाहिँ असमानताको संविधान निर्माण गरेर गयो।
हामी निकै वर्षदेखि सडकमा सङ्घर्ष गरिरहेका छौँ आफ्नो अधिकारको लागि, आफ्नो पहिचानको लागि, आफ्नो भूमिको लागि र आफ्नो अस्तित्वको लागि। सङ्घीयताको मर्मभित्र के के कुरा हुन्छ भनेर केपी ओलीजीलाई थाहै छैन। पढ्ने बेलामा जेल बस्नुभयो, जेलबाट निस्के पछाडि जेलमा बसिन्जेल अध्ययन गर्दा उखान र टुक्का सिवाय केही जान्नु भएन उहाँले। जतिखेर सङ्घीयताको आन्दोलन भइरहेको थियो, त्यो आन्दोलनमा हामीले लोकतन्त्र लोकतन्त्र चाहिन्छ भनेर हामीले आन्दोलन गरिरहँदाखेरि बैलगाडाबाट अमेरिका पुगिँदैन हौ साथी हो भनेर हाँसी हाँसी टुक्काहरू भनिरहनु भएको थियो। अहिले हामीले गरेको आन्दोलनको उपलब्धिमा देशको प्रधानमन्त्री भएर बसिरहनु भएको छ, शक्तिशाली, त्यो पनि अहिलेसम्मको इतिहासको दोस्रो शक्तिशाली सरकार प्रमुख भएर बस्नु भएको छ, कार्यकारी प्रमुख भएर बस्नुभएको छ। म उहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँले बैलगाडाबाट अमेरिका त पुग्नुभयो होला, केमा चढेर अमेरिका पुग्नुभयो हामी जान्दैनौँ, तर हामीले गरेको आन्दोलनले, हामीले गरेको सडक आन्दोलनले आज जागिर त खानुभएको छ, प्रधानमन्त्री त बन्नुभएको छ। अब तपाईँको कानमा लागेको कानेगुजी सफा गर्नुहोस् र हामीले भनिरहेको पहिचान सहितको सङ्घीयताको लिम्बुवान किराँत खम्बुवानबाट नामाङ्कन सुरुवात गरियोस्। तपाईँले पश्चिमबाट सुरु गर्नुभएको छ। तपाईँकै निर्देशनबाट कर्णाली र गण्डक प्रदेश नामाङ्कन भएको छ। त्यो हामीले 1, 2, 3 मानेका छैनौँ र मान्नेवाला पनि छैनौँ। जबसम्म तपाईँले तिनीहरूलाई पुनर्नामाङ्कन गर्नुहुन्न, पुनः सङ्ख्याकरण गरेर नामाङ्कनको लागि तपाईँ सिफारिस गर्नुहुन्न, तबसम्म हामी सडकमा आन्दोलित हुनेछौँ। त्यो आन्दोलनको क्रममा तपाईँबाट प्रहार गरिएका, तपाईँका प्रहरी र प्रशासनले चलाइएका गोली र बुटबाट पनि हामी डराउनेवाला छैनौँ। हामी सडकमा लड्न सक्छौँ, भिड्न सक्छौँ, मर्न सक्छौँ अनि अन्तिम अवस्थामा हामी मार्न पनि सक्छौँ। त्यो कुरो तपाईँ ध्यान दिएर सुन्नुहोला।
गणितीय हिसाबमा अहिलेको जनप्रतिनिधि हाम्रो सांसदहरू ठुलो अहङ्कार देखाएर उहाँहरूले अब अहिले कोशी किराँत, कोशी सगरमाथाको कुरा ल्याइरहनु भएको छ। हामीले भन्दै आइरहेको छौँ, यहाँनिर पहिचानको कुरा गर्दाखेरि कोशी खोला कहिले आएर यहाँनिर आन्दोलन गरेको थियो होला, सगरमाथा कहिले आएर यहाँनिर आन्दोलन गरेको थियो होला, यो आवाज कहिले त्यो सगरमाथाले यो ठाउँमा ल्याइ पुर्याएको थियो होला भन्दैछौँ हामी। पटक पटक लिम्बुवान र किराँत खम्बुवान राज्य घोषणा गरियोस्, किनकि त्यसले सारा प्रदेश नम्बर 1 मा बस्ने नेपाली जनताको भावनालाई समेट्छ। त्यो नै एउटा समृद्धिको बाटो हो जसले स्थायी शान्ति अमन चयन गर्छ भन्ने हाम्रो मूल्य मान्यता हो।
र जुन हाम्रो प्रदेश नम्बर 1 को नामकरण राख्ने विषयमा आज हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालले लिम्बुवान र किराँत खम्बुवान राख्नुपर्छ भनेर भदौ 1 गतेबाट हामीले आन्दोलन जारी गरिरहेका छौँ। यहाँ अचम्म छ, जुन हिजो देश संघीयता हुनु हुँदैन भन्ने आजको सरकारले यो संघीयता भनेको कुन चरीको नाम हो भन्ने जुन सरकारले आज यो प्रदेश नम्बर 1 लाई कोशी र सगरमाथा हुनुपर्छ भनेर नामकरण राख्नका लागि आतुर भइरहेको छ। र जुन संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले यो प्रदेश नम्बर 1 ऐतिहासिक पृष्ठभूमिका आधारमा हामीले लिम्बुवान किराँत खम्बुवान हुनुपर्छ भनेर हामीले आन्दोलन गरिरहेका छौँ। तर यहाँ कोशीको नाम आइरहेको छ, सगरमाथाको नाम आइरहेको छ। किनकि म भन्न चाहन्छु, सगरमाथाले कहिले आन्दोलन गरेको थियो र कोशीले कहिले राज्यसँग सम्झौता गरेको थियो र सगरमाथा र कोशीले कहिले सगरमाथा र कोशीका यहाँ वीर योद्धाहरू शहीद भएका थिए। तर हामीले पुष्टि गरेका छौँ ऐतिहासिक पृष्ठभूमिका आधारमा लिम्बुवान हुनुपर्छ भनेर हाम्रा लिम्बुवानी के अरे वीर शहीद भएका छन्, मनिल मान्तक जस्ता हाम्रा लिम्बुवानी योद्धाहरू। त्यति मात्रै नभएर जुन लिम्बुवानी शहीद जिउँदो शहीद भएका छन्, हजारौँ हाम्रा के अरे एलबी भाइहरू घाइते भएका छन्। हामीले आज यही आधार प्रमाणको रूपमा हामीले प्रदेश नम्बर 1 लाई लिम्बुवान किराँत खम्बुवान हुनुपर्छ भनेर हामीले आन्दोलन गरिरहेको अवस्थामा आज सगरमाथा र कोशी राज्य हुनुपर्छ भनेर यहाँ एकात्मकवादी सरकारहरू मचिरहेको अवस्था छ। यसकै विरोधमा आज हामीले धनकुटा जिल्लामा पनि जुन यो विरोध सभा गरिरहेका छौँ।
हाम्रो देश पनि पहिचानको आधारमा किरा लिम्बुवान किराँत खम्बुवान हुनैपर्छ। यो भएन भने हामी मान्नेवाला छैनौँ भन्ने कुराहरू राख्दै आज हामी यो विरोध सभामा आएका छौँ।